सबैमा नमस्ते। म कथावाचक उज्जवल मणि हुमागाई। सदाझैँ आज पनि म उपन्यासकार जीएस पौडेलद्वारा लिखित एक सर्को मायाको भाग 4 लिएर उपस्थित भएको छु। कृपया उपन्यास सुनेर के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। 1 अक्टोबर 2008 मा जेरोल्ड लगायत उनका अरू साथीहरू पहिलोपटक नेपालमा अवतरण हुँदै थिए। त्यतिबेला नेपालमा दशैंको चहल पहल सुरु हुन लागेको थियो। त्यो दशैं नेपाल गणतन्त्र मुलुक घोषणा भएपछिको पहिलो दशैं थियो। हाई स्कुलका क्लासमेटहरूको त्यो 10 दिने नेपाल ट्रिप पक्कै पनि अविस्मरणीय हुन्छ भन्ने जेरोल्डलाई लाग्यो। उनका लागि सबैभन्दा खुसीको कुरा के थियो भने त्यो ट्रिपमा लुसी पनि गएकी थिइन्। लुसी पहिले जेरोल्डकी स्कुलमेट र पछि वाइफ अनि त्यसपछि एक्स वाइफ भएकी थिइन्। कुलिनरी लाइनमा आफ्नो करियर बनाउन खोजिरहेका जेरोल्डलाई त्यतिबेला कामको धेरै नै प्रेसर थियो। लुसी टिचर थिइन्। एक दिन कामको तनाव बोकेर चाँडै घर फर्किएका जेरोल्ड हलमा बसेर बुन्डेसलिगा हेर्दै बियर पिइरहेका थिए। म्याच सकिएको धेरै बेर पछिसम्म पनि जेरोल्ड बियर पिउँदै टिभी हेरिरहे। टिभीको भोल्युम ठुलो भएको कम्प्लेनबाट सुरु भएको लुसीको विरोध बिस्तारै जेरोल्डका अन्य खोटोहरूमा बढ्दै जान थाल्यो। सानातिना कुराहरूलाई लिएर उनीहरूबीच भनाभन सुरु भयो र त्यो आक्रामक हुँदै गयो। बियरको नसाले धुत भइसकेका जेरोल्डले भनाभनको आवेशमा लुसीमाथि हात उठाए। लुसीको गालामा पड्किएको एकै थप्पडको गुन्जले सारा सम्बन्धहरूलाई एकाएक मौन बनाइदियो। त्यही न्युमा उनीहरूको डिभोर्स नै भयो। नेपालको ट्रिपमा जाँदै गर्दा उनीहरूको डिभोर्स भएको पनि 2 वर्ष भइसकेको थियो। यस बीचमा न त लुसीले अरू कसैसँग वैवाहिक सम्बन्ध गाँसेकी थिइन्, न जेरोल्डले नै। जेरोल्ड लुसीलाई त्यति बेलासम्म पनि धेरै नै मन पराउँथे। लुसीको मनमा भने के थियो उनै जानुन्। उनी सगरमाथा हेर्नका लागि त्यो ट्रिपमा सहभागी भएकी थिइन्। नमस्ते होलिडे मार्फत टुर प्याकेज लिएका जेरोल्ड, लुसी लगायत 13 जनाको जर्मन टोलीलाई उनीहरूको टुर गाइड जेडी अर्थात् जय ढकालले त्रिभुवन विमानस्थलबाट स्वागत गरे। 10 दिनको टुरमा उनीहरूको काठमाडौँ, चितवन, पोखरा र लुक्ला जाने प्लान थियो। पहिलो रात उनीहरूले काठमाडौँमा बिताए। जेरोल्ड लुसीसँग नजिक हुन चाहन्थे, तर उपयुक्त समय मिलिरहेको थिएन। यद्यपि उनीहरूको बीचमा अनौपचारिक कुराकानी भने भइरहेको थियो। त्यो ट्रिपको सदुपयोग गरेर जेरोल्ड लुसीको मन जित्न चाहन्थे। जर्मन फर्किँदा उनी लुसीलाई आफ्नो जिन्दगीमा फर्काएर लैजान चाहन्थे। दोस्रो रात उनीहरूले नगरकोटमा बिताउँदै थिए। त्यो साँझ बारमा बसेर बियर पिउँदै गर्दा जेरोल्डले झ्यालबाट बाहिर हातमा वाइनको गिलास समातेर उभिरहेकी लुसीलाई देखे अनि हातमा बियरको गिलास समातेर उनी पनि बाहिर निस्किए। चिसो मौसम थियो, हल्का बतास पनि चल्दै थियो। जेरोल्ड वाइन पिउँदै अन्धकारमा हराइरहेकी लुसीको छेउमा पुगेर उभिए। त्यो ईद उल फित्रको रात थियो, तर जुन भने देखिएको थिएन। जेरोल्डलाई आफ्नो छेउमा उभिएको देखेपछि लुसी थोरै पर सरिन्। अगाडिको पर्खालमा बियरको गिलास राख्दै जेरोल्डले एकपटक आफ्नो घाँटी खसखसाए अनि आफ्नो दुई हत्केलाहरू एक आपसमा रगड्न थाले। कति कालो छ यो रात, जेरोल्डले लुसीतिर एक नजर लगाएर आकाशतिर हेर्दै भने, तिम्रो मन जस्तै। लुसीको ठाडो प्रतिक्रिया आयो। जेरोल्डले नम्र भएर भने, यो कालो रातमा केही बेरपछि जुनको घेरो देखिनेछ र बिस्तारै रात उज्यालो हुँदै जानेछ। लुसीले वाइनको सुर्पी लगाइन्, कुनै जवाफ दिइनन्। जेरोल्डले आफ्नो कदमहरू थोरै लुसीतिर बढाए। लुसी अचल रहिन्। जेरोल्डले भने, लुसी, म तिमीसँग माफी माग्न चाहन्छु। माफी के का लागि जेरोल्ड? ती सबै चिजहरूका लागि जसले तिमीलाई मबाट टाढा बनायो। ओ प्लिज जेरोल्ड, अब ती कुराहरूले कुनै अर्थ राख्दैनन्। यति भनेर लुसी होटलभित्र छिरिन् र बारको टेबलमा गिलास राखेर आफ्नो कोठामा गइन्। त्यो रात जेरोल्ड धेरै बेर बाहिरै उभिरहे। राति अबेर जुनको घेरो आकाशमा देखियो, तर जेरोल्डको मन अँध्यारो नै भइरह्यो। भोलिपल्ट साँझ उनीहरू चितवन सौराहा पुगे। 8 बजेतिर डिनर गरेपछि जेडीले उनीहरूलाई थारू सांस्कृतिक कार्यक्रममा लिएर गए। जेरोल्ड लगायत उनका सबै साथीहरू नाचको मजा उठाउन लागे। सेतो धोती र गन्जीमा लट्ठी घुमाएर नाचिरहेका केटाहरूलाई हेरेर जेरोल्ड रमरम बियरको नसामा मनको पीडा भुलेर खुब रमाइरहेका थिए। रोमाञ्चित हुँदै उनी नाच्न पनि पुगेका थिए। उनी नाचेको देखेर उनका केही साथीहरू पनि उठेर नाच्न थाले। नाच हेरिरहेका अरू पर्यटकहरू र स्थानीय मान्छेहरूले पनि खुब चाख मानेर हेरिरहेका थिए।
ढोलकको तालमा जिउ हल्लाउँदै नाचिरहेका जेरोल्डको आँखा बसेर नाच हेरिरहेकी लुसीमा पर्यो। उनी नाच्दा नाच्दै रोकिएर लुसीको नजिक गए। उनले एउटा घुँडाले भुइँमा टेकेर आफ्नो दायाँ हात लुसीको अगाडि बढाउँदै नाच्नका लागि आमन्त्रण गरे। जेरोल्डले त्यसो गरिरहँदा उनका साथीहरू लगायत सबैले हुटिङ गर्दै ताली बजाए। माहौल यस्तो तयार भयो कि लुसीले इन्कार गर्नै सकिनन्। उनी आफ्नो हात जेरोल्डको हातमा राख्न बाध्य भइन्। सुरुमा अलिअलि मात्र जिउ हल्लाएर नाचे जस्तो गरिरहेकी लुसी एकछिन पछि भने मजाले नाच्न थालिन्। सबैजना आफ्नो आफ्नो तालमा नाचिरहेका थिए। नाच्दा नाच्दै लुसी बेला बेलामा जेरोल्डको नजिकै पुग्थिन्। घरिघरि उनीहरूको आँखा पनि ठोक्किरहेको हुन्थ्यो। नाच सकिएपछि सबैजना आफ्नो आफ्नो ठाउँमा गएर बसे। जेरोल्ड भने लुसीको छेउमै गएर बसिदिए। एकछिनपछि एक होल युवतीहरू आएर गोलो परेर नाच्न थाले। यसरी जेरोल्डले लाठी नाच र झमटाको कुरा गरिरहँदा मलाई त्यो बरदुबईको शान्त बियर बारमा पनि थारूगीत बजिरहेको जस्तो लाग्यो। कतै नेपथ्यबाट थारूगीतको आवाज आइरहे जस्तो भान भयो। माटी कोरे गैली रे ओहे मट गरुवा हो नाना। 4 अक्टोबर शनिबारको बिहान ब्रेकफास्ट गरेपछि जेरोल्ड होटेलबाट निस्किए। अघिल्लो रात लुसीसँग नाचेको झल्कोले नै उनी आनन्दित भइरहेका थिए। बाहिर हल्का कुहिरो लागिरहेको थियो भने कुहिरोको पर्दालाई छिचोल्दै घामको मधुरो प्रकाश पनि धरतीमा पोखिँदै थियो। केही बेर सौराहा बजारमा एक्लै टहलिएर जेरोल्ड राप्ती नदीको किनारतिर लागे। उनको अघि अघि माउतीको आदेश शिरोधार्य गर्दै एउटा हात्ती पनि किनारतिर जाँदै थियो। राप्ती किनारमा खरले छाएका ससाना कटेजहरू देखिए। ती कटेजहरूको छेउ हुँदै उनी पूर्वतिर हिँडिरहेका थिए। अलि अगाडि पुगेपछि उनले लुसीलाई राप्तीको किनारमा बसिरहेको देखे। लुसीसँग अल्बर्टा पनि बसेकी थिइन्। गुटन मर्गन डी डामन। जैरोल्ड उनीहरूको नजिकै पुगेर अभिवादन गर्दै लुसीको छेउतिर गएर बसे। बस्दै गर्दा उनले एकपटक लुसीलाई निहाले। लुसीमा केही परिवर्तन आएको थियो। उनी केही सहज देखिएकी थिइन्। लुसीको त्यो सहजतालाई आफ्नो पक्षमा पार्ने विचार गरेर जेरोल्डले धक नमानिकन अल्बर्टातिर हेरेर भने, अल्बर्टा, म लुसीसँग एकान्तमा कुरा गर्न चाहन्छु। जेरोल्डको कुरा सुनेर अल्बर्टाले उठेर मुस्कुराउँदै भनिन्, अवश्य। लुसीले कुनै प्रतिक्रिया जनाइनन्। राप्ती पारी आँखा डुलाइरहेकी लुसीलाई हेर्दै जेरोल्डले भने, तिमीलाई याद छ लुसी, स्कुल हाफेर हाफेन पार्कमा बस्दै मेन नदीको पानीलाई हामी यसरी नै हेर्थ्यौँ। घन्टौँ बितेको पत्तै पाउँदैनथ्यौँ। जेरोल्डको अनुहारमा एक झिमिक्का आँखा पुर्याएर लुसीले जवाब फर्काइन्, मलाई त लागेको थियो तिमीले ती दिनहरू बिर्सिसक्यौ। कसरी बिर्सन सकुला र ती अविस्मरणीय दिनहरू? लुसी, के तिमीलाई याद छ हामीले पहिलोपटक एकअर्कालाई चुम्बन गरेको? फ्र्याङ्कफर्ट चिडियाघर अगाडिको सबवेमा तिमीले जबरजस्ती किस गरेका थियौ। लुसी केही सहज भएर बोलिरहेकी थिइन्। त्यही मौकामा जेरोल्ड स्मृतिका पाना पल्टाउँदै गए। त्यो पामेन गार्डनमा अर्किडको रुखमुनि रातो कमिलाले तिम्रो नाइटो नजिकै टोकेको याद छ? कमिलाले टोकेको भन्दा पनि तिमीले त्यही बहानामा मेरो नाइटो वरिपरि गरेको स्पर्शले अझै पनि काउकुती लगाउँछ। बोनेम्स पछाडिको फाँट भएर जाने ट्रेनको लिक पनि धेरै याद आउँछ। के तिमीलाई याद छ जेरोल्ड, तिमीले कसरी त्यो लिकमा बसेर मलाई ब्ल्याकमेल गर्दै आफ्नो लभ पर्पोज एक्सेप्ट गर्न लगाएका थियौ? जेरोल्डले मुस्कुराउँदै भने, त्यति नगरेको भए त तिमीले मेरो पर्पोज एक्सेप्ट नै नगर्ने रहेछौ नि। सही कुरा भन्यौ। म कति सोझी थिएँ, कतै तिमीलाई ट्रेनले कुल्ची पो हाल्छ कि भनेर तिम्रो पर्पोज एक्सेप्ट गरेँ। त्यो नै हाम्रो स्कुलको अन्तिम वर्ष थियो। मोर्गन अल्बर्टाको प्रेम भने स्कुल सकिएपछि मात्र सुरु भएको थियो। लुसी सहज हुँदै जान थालेकी थिइन्। जेरोल्ड त्यो सिलसिला चालु राखेर लुसीलाई मनाउन लागि परेका थिए। त्यतिखेर जेडी उनीहरूलाई खोज्दै आइपुगे र हात्ती सवारका लागि लिएर गए। हात्तीको उचाइ जत्तिकै अग्लो काठले बनेको टाँडमा उक्लिएर जेरोल्ड, लुसी, अल्बर्टा र मोर्गन एउटा हात्तीमा चढे। हात्तीको एकातिर खुट्टा झारेर अल्बर्टा र मोर्गन बसे भने अर्कोतिर खुट्टा झारेर जेरोल्ड र लुसी बसे। हात्ती बिस्तारै लचक लचक गर्दै राप्तीतिर हिँड्यो। हिउँदयाम भएकाले राप्ती नदी सुकेर सानो भएको थियो। आफ्नो मोटा र बलिया खुट्टाहरूले पानीलाई स्वारम स्वारम पार्दै राप्ती नदी पार गरेर हात्ती वनभित्र खुस्यो।
माउते दाईले पहिले नै ठूलो स्वरले हल्ला नगर्न अनुरोध गरिसकेकाले पनि हात्तीमा सवार चारैजना बिस्तारै कुरा गरिरहेका थिए। एकछिनसम्म चारैजनाबीच तत्कालीन परिदृश्यमा संयुक्त संवाद चले पनि केही बेरपछि त्यो संवाद दुई पक्षमा बाँडिएर आफ्नो आफ्नो हिसाबले चल्न थाल्यो। अल्बर्टा र मोर्गन क्यामेराले फोटो र भिडियो खिच्दै आफ्नै दुनियाँको गफ गर्न थालेपछि जेरोल्ड र लुसी बीच पनि अनुकूल वातावरण सिर्जना हुँदै गयो। हात्तीको लचक लचक हिँडाइमा लच्किँदै रुख र बुट्यानहरू पार गरिरहँदा जब एउटा गैँडा अगाडि देखियो तब लुसी खुसी भइन्। उनले आफ्नो क्यामेराले त्यो चर्दै गरेको गैँडाको तस्बिर निकालिन् र जेरोल्डलाई पनि देखाइन्। केही अगाडि पुगेपछि अर्को सानो खोला देखियो। माउती दाईले भने, यो खोलाको नाम खगेरी हो। खगेरी खोलाको किनारमा एक मृग मसिनो र बाक्लो गरी उम्रिएको घाँसमा चरिरहेका थिए। हात्तीलाई देखेर ती मृगहरू कान ठाडो पारेर पल्याक पुलुक हेर्न थाले। लुसीले क्यामेरामा ती मृगहरूलाई कैद गरिन् र जेरोल्डलाई देखाउँदै भनिन्, हेर न कति राम्रा देखिएका छन् यी मृगहरू। हो लुसी, अझ एउटा त साह्रै राम्रो रहेछ। यो दुनियाँकै राम्रो मृग हुनुपर्छ। कुन चाहिँ? त्यो मृग यतिखेर हात्तीमाथि चढेको छ है, अनि मेरै छेउमा बसेको छ। जेरोल्डको कुरा सुनेर लुसी बेसरी खित्का छोडेर हाँसिन्। उनको हाँसो सुनेर चरिरहेको मृगहरू दौडिएर भागे। माउती दाईले पनि पुनः बिस्तारै कुरा गर्न अनुरोध गरे। लुसी जोडको हाँसो रोकेर जेरोल्डलाई हेरेर मुसुक्क मुस्कुराइन्। सायद उनलाई जेरोल्डको उपमा साह्रै मिठो लाग्यो। हात्ती भित्री वनमा घुस्दै थियो। बाक्लो बुट्यानहरू पार गरेर हिँडिरहेको बेलामा केही अगाडि सफारी जीप हिँड्ने बाटोको छेउबाट जोडले बाघ कराएको आवाज आयो। त्यो बाघको गर्जन यति ठुलो सुनिएको थियो कि लुसीले डराउँदै जेरोल्डको हात च्याप्प समातिन् र राति घिडी जस्तो अनुहारले जेरोल्डलाई हेर्न थालिन्। एकपटक मात्रै आएको त्यो बाघको गर्जनसँगै कुनै जङ्गली सुँगुर चुवा चुवा गरेको आवाज पनि आयो। माउते दाईले हात्तीलाई बिस्तारै त्यतै लिएर गए। अगाडि एउटा बाघले बाटो छेउमा एउटा बँदेललाई उत्तानो पारेर उसका गर्दनमा मुख गाडिरहेको थियो। बँदेल बाघको मुखबाट फुस्किने प्रयत्न गरिरहेको थियो, त्यसैले त्यो जोडले चिच्याएको रहेछ। लुसीले त्यो दृश्य हेर्न सकिनन् अनि आफ्नो मुख जेरोल्डको कुमतिर फर्काएर आँखा चिम्म गरिन्। लगभग 2 मिनटसम्म बाघले बँदेलको गर्दन समातिरह्यो। अन्त्यमा जिन्दगीसँग हारेर बँदेलले आफ्ना खुट्टा तन्कायो। बँदेलको सास गएपछि बाघले एकपटक आफ्नो मुख उसको गर्दनबाट हटाएर हात्तीतिर हेऱ्यो। त्यसपछि त्यो बाघले बँदेललाई मुखमा च्यापेर घिसार्दै वनभित्र लग्यो। बाघ गइसकेपछि जेरोल्डले लुसीलाई आँखा खोल्न लगाए। लुसीले अब आँखा खोलिन्। उनका आँखा आँसुले भिजेका थिए। हात्ती सवारीबाट फर्किएर सौरा पुग्दासम्म पनि लुसी हाँस्न सकेकी थिएनन्। तपाईँहरू सुन्दै हुनुहुन्छ उपन्यासकार जीएस पौडेलद्वारा लिखित एक सर्को माया। कृपया के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्दै गर्नुहोला। 3 बजेतिर हात्ती नुहाउने क्रममा लुसीलाई हात्तीको सुँडले फालेको पानीको फोहरामा भिज्दै गरेको देख्दा जेरोल्डलाई भित्रभित्र एक किसिमको बेग्लै आनन्द आइरहेको थियो। लुसी त्यति बेला पनि उत्तिकै जवान र उत्तिकै आकर्षक थिइन्। पानीले भिजाएर निथ्रुक्क पारेको लुसीको शरीरले जेरोल्डलाई सुक्खा बनायो। पानीमा खेलिरहेको हात्तीलाई माउते दाईले पानीमा सुत्न लगाएको दृश्य बडो आनन्ददायक थियो। जेरोल्डले यो कुरा दोहोऱ्याई तेह्राई गरेका थिए। हात्ती बिस्तारै पानीमा पल्टिएर सुत्न लाग्दा उसको ढाडमा बसिरहेका लुसी र जेरोल्ड झ्याम्मा पानीमा खसेका थिए। पानीमा खस्दा लुसीले जेरोल्डलाई च्याप्प समातेर अँगालोमा कसेकी थिइन्। त्यति बेला लुसी जेरोल्डको आँखामा हेरेर लजाएकी थिइन्। एकछिनपछि हात्तीको ठुलो कानलाई पानीले भिजाउँदै लुसी एलिफेन्ट वाथको आनन्द उठाउन थालिन्। जेरोल्ड पनि लुसीको नजिकै गएर हात्तीको सुँड मुसार्दै पानीले भिजाउँदै गर्न थाले। सुँड मुसार्दा मुसार्दै जेरोल्डले एकपटक लुसीलाई पनि पानी छ्यापिदिए। लुसी उत्तेजित हुँदै हाँसिन् र पानी छ्यापेरै बदला लिइन्। लुसीले पानी छ्यापेपछि मात्र पानीमा डुबिरहेका जेरोल्डलाई आफू भिजे जस्तो लाग्यो। भित्रैबाट भिजेको महसुस गर्दै लुसीलाई हेरिरहेका जेरोल्डको अनुहार एकाएक मलिन हुँदै गयो। लुसीले पनि उनलाई हेरिरहेकी थिइन्। जेरोल्डको नाकको पारो हल्लिन थाल्यो। उनको मुख थोरै खुल्यो। उनका आँखा चिम्सा भए र अन्तमा उनले ठुलो आवाजमा हाच्छिउँ गरे। उनको हाच्छिउको आवाजमा एकपटक हात्तीले पनि मुर्र गर्यो। साँझ होटलकै बारमा बसेर सुक्क सुक्क गर्दै जेरोल्ड बियर पिउँदै थिए। लुसी पनि हातमा वाइनको गिलास बोकेर आइपुगिन्। छेउमा आएर उनले भनिन्, आफ्नो स्वास्थ्यको बारेमा तिमी अझै पनि ख्याल गर्दैनौ?
जेरोल्डले थोरै हाँस्दै जवाफ दिए, यो नाथे रुगाले केही गर्दैन, ठिक भइहाल्छ नि। बियर नै किन, रुगा लागेको छ भन्ने थाहा त छ तिमीलाई, अरू पिउँदा हुँदैन थियो। गिलासमा रहेको बियरको एक चुस्की लिँदै जेरोल्डले भने, यसैलाई तताएर पिउँ कि क्या हो? कति मनपर्छ है तिमीलाई बियर? जेरोल्डले भावुक हुँदै भने, साह्रै मनपर्छ, तर तिमीलाई एउटा कुरा थाहा रहेनछ, मलाई यो बियरभन्दा हजारौं गुणा बढी तिमी मनपर्छौ लुसी। जेरोल्डको इमोसनल जवाफ सुनेर लुसी नाजवाफ भइन्। उनले जेरोल्डको आँखामा गहिरो गरी हेरिन्, निकै बेर हेरिन् अनि मौनतालाई तोड्दै भनिन्, हामी जब छुट्टियौँ त्यसपछि म म्युनिक गएँ। मैले सुरुका दिनमा तिमीलाई धेरै नै याद गरेँ। सानैदेखि मलाई तिम्रो नजिक रहने आदत परिसकेकाले होला मलाई तिमीसँग छुट्टिएर एक्लै बस्नु पर्दा अत्यन्तै कष्टबोध भयो। मलाई आवेगमा आएर लिएको निर्णयले जिन्दगीभर तडपाउँछ भन्ने लागिरह्यो। स्कुलबाट पढाएर फर्किएपछि म कतै जाँदिनथेँ, कोठामा एक्लै समय बिताउँथेँ। म धेरैपटक डाँको छोडेर रोएको छु। कहिलेकाहीँ त फोन गरेर तिमीसँग कुरा गरौँ जस्तो लाग्थ्यो, तर तिम्रो फोन कुरिरहेको हुन्थे। न त मैले तिमीलाई फोन गर्ने हिम्मत नै गर्न सकेँ, न त तिम्रो फोन आयो। हाम्रो त्यस्तो लामो र गहिरो सम्बन्ध विवाहपछि एक्कासी कमजोर भएर सकिएला भन्ने मैले कहिले सोचेकै थिएन। तिमी विवाहपछि धेरै नै परिवर्तन भयो। विवाह अघि तिमीलाई मेरो सबै कुराको ख्याल हुन्थ्यो। मेरा आँखामा हेरेर तिमी भावना बुझ्थ्यौ, मेरो छातीमा कान राखेर धड्कनको कुरा सुन्थ्यौ। हो, तिमी थोरै जिद्दी त पहिलेबाट नै थियौ, तर यो जिद्दीपनाभित्र पनि म प्रतिको माया झल्किरहेको हुन्थ्यो। तर पछिल्ला दिनहरूमा तिमीमा धेरै बदलाव आयो। तिमी आफ्नो क्यारियरको पछि मात्र कुद्न थाल्यौ। हप्ता दिनसम्म पनि मेरो हालखबर सोध्न भ्याएनौ। साना साना कुरामा चिडिन थाल्थ्यौ, झनक्क रिसाउन थाल्यौ। मेरो काम कस्तो चलिरहेको छ, मलाई सन्चो छ या छैन, केही मद्दत गरौँ भन्ने कुरा त सोच्नै छोड्यौ। तिमीमा टप क्लासको सेफ बन्ने भूत सवार भयो। त्यो भूतले तिमीलाई धेरै परिवर्तन गरिदियो। मेरा झिना मसिना कुराहरूको समेत ख्याल गर्ने तिमी बिहेपछि धेरै कुरा भुल्दै गयो। तिमीलाई त्यो दिन याद पनि छ जेरोल्ड, जुन दिन बियरको नसामा धुत भएर मलाई हात उठाएका थियौ नि? त्यो दिन मेरो जन्मदिन थियो। काम मात्र काम, क्यारियर मात्र क्यारियर। तिमी हातमुख धोएर लाग्यौ। म्युनिक गएपछि मलाई बारम्बार बिहे अघिको जेरोल्डको यादले सताइरह्यो, तर तिमी अर्कै भइसकेको थियो, त्यसैले फिर्न सकिन। सुरु सुरुमा म धेरै पछुताएँ, तिमीलाई सम्झाउनु पर्थ्यो भन्ने पनि लाग्यो, तर तिमी सम्झिनेवाला थिएनौ। बिस्तारै समयले सबै कुरा ठिक गरिदियो। भन्छन् नि, दुनियाँमा सबैभन्दा भरपर्दो औषधि केही छ भने त्यो समय हो। समयको रफ्तारसँगै बिस्तारै तिम्रो यादमा पनि कमी आउन थाल्यो। तिमीले पनि कहिले खोजेनौ, यद्यपि त्यो स्वाभाविक पनि थियो। गन्तव्य नै फरक बनिसकेपछि अर्को बाटोमा हिँडेको बटुवालाई बोलाउनुको के अर्थ रहन्छ र? हे गाइज, सरी, हलुवामा बालुवा हुन आए, लुसी बोलिरहेकी थिइन्। बीचमा अल्बर्टाको उपस्थित भयो। एकछिनपछि मोर्गन र अरू सबै साथीहरू पनि बारमा बसे। सबैजना एक ठाउँमा जम्मा भए। जेरो र लुसी पनि कुर्सीबाट उठेर साथीहरूसँग उभिए। केही बेरमा मोर्गनले अल्बर्टाको हात समातेर सबैलाई सम्बोधन गर्दै भन्यो, साथी हो, हामीलाई थाहा नै छ कि टुरको सेड्युल चेन्ज भएका कारण 15 अक्टोबर यानि कि अल्बर्टाको जन्मदिन एभरेस्ट भ्यू हेर्दै मनाउन नपाइने भयो। त्यसैले बर्लिनको मेरो अपार्टमेन्टमा 15 तारिकमा सबैलाई उपस्थित हुन अनुरोध गरिन्छ। त्यो दिन सबैको उपस्थिति यसकारण पनि महत्त्वपूर्ण छ कि अल्बर्टाको जन्मदिनको दिन हामी वैवाहिक बन्धनमा बाँधिँदैछौँ। यो निर्णय हामीले आजै लिएका हौँ। आज हामी निकै नै खुसी छौँ। हामी यसलाई सेलिब्रेट गर्न चाहन्छौँ। यही खुसीको नाम आज एक एक जाम। मोर्गनको कुरा सुनेर सबैले एकपटक खुसी व्यक्त गर्दै ताली बजाए। मोर्गन र अल्बर्टाले एकअर्कालाई चुम्बन गरे र एउटा स्याम्पेनको बोतल फोडे। त्यो रात सेलिब्रेसनको रात बन्यो। बारमा भएको नेपाली डिजे मिक्स गीतहरूमा उनीहरू खुब नाचे। नाच्नका लागि गीत बुझिरहनु नपर्ने रहेछ, बस जिउ हल्लाउन मिल्ने कुनै म्युजिक बजे पुग्ने रहेछ। राति अबेरसम्म नाचगान चलिरह्यो। भोलिपल्ट बिहान एउटा माइक्रो हाइस त्यो टोली र तिनका सबै सामान बोकेर पोखरा हिँड्यो।
लेकसाइडको एउटा होटलमा पुगेर फ्रेस भएपछि जेरोल्ड र लुसी फेवातालको किनारातिर लागे। घाम एकदमै मधुरो भएर पश्चिममा ढल्किँदै थियो। मौसम चिसो थियो। लुसीले सौराहामा किनेको गुलाबी रङको पस्मिनाको पछ्यौरी ओढेकी थिइन्। जेरोल्डले आकाशी रङको पातलो स्वेटर लगाएका थिए। उनी नाक सुक्क सुक्क पार्दै थिए। तालको किनारामा टहलिँदै गर्दा लुसीले जेरोल्डलाई सोधिन्, अनि बताऊ कसरी बितिरहेको छ तिम्रो समय? खै के बताउँ लुसी, म आफैलाई थाहा छैन। तिमीसँग डिभोर्स भएको केही समयसम्म मलाई एक प्रकारको भन्ने हो भने ठिकै पनि लागेको थियो। दिनदिनैको तिम्रा ससाना किचकिचहरूबाट म मुक्त भएको थिएँ। म जे गरौँ मलाई रोक्ने कोही थिएन। यो कपडा यहाँ नराख, जुत्ता र्याकमा राखिहाल, सोफामा पपकर्न नपोख, बियर धेरै भयो, टिभीको भोल्युम कम गर, ड्युटी जानु अघि बाल्कोनीको गमलामा पानी हालेर जाऊ, म बिजी छु, ड्रायरको तन्ना लगेर बिस्तारामा मिलाऊ, जाऊ त त्यो फोहोर लगेर बाहिर कम्पोस्ट बिनमा हाल, जे नगर भन्यो त्यही किन गर्छु, भर्खरै पोछा लगाएको छु, एकछिन यता नआऊ। यस्ता आदेशबाट म मुक्त भएको थिएँ। यद्यपि तिमीसँग छुटिनेको दुःख त थियो नै, तर पनि थाहा छैन किन हो किन मलाई तिमी गएपछिको केही समय आफू स्वतन्त्र भए जस्तो भान भएको थियो। समय बित्दै जाँदा मलाई त्यो स्वतन्त्रता फिक्का फिक्का लाग्दै जान थाल्यो। कामबाट फर्किएर म आफ्नो खुसीले बसेर बियर पिउँथे र मन परेको टिभी सो मन लागेको जति ठुलो आवाजमा सुन्थे पनि। तर ती दैनिकीहरू दोहोरिएर समयसँगै आइरहँदा मलाई तिम्रो अभाव खड्किन थाल्यो। मैले त्यतिखेर महसुस गरेँ तिमी पनि मेरो दैनिकीमै पर्दै रहेछौ। तिमीले घरमा कति धेरै काम गरिरहेको हुँदै रहेछौ, जसलाई मैले कहिले कामको श्रेणीमै राखेको रहेनछु। हप्तौँसम्म घर सफा नगरेर फोहोर भइरहेको हुन्थ्यो। मसँग टिभी हेर्ने समय त थियो, तर घरमा भ्याक्युम गर्ने जाँगर थिएन। गार्बेज बिन भरिएर गन्ध आउन थालिसकेको हुन्थ्यो। बिजुली र पानीको लाइन काटिँदा मात्रै थाहा हुन्थ्यो कि बिल तिर्न बिर्सिएछु। समय बित्दै जाँदा मलाई तिम्रो अभाव खड्किँदै जान थाल्यो। सबैभन्दा ठुलो अभाव त मलाई तिम्रो मायाको खड्किन थाल्यो। बिहेपछि तिमीले आफ्नो पढाइसँगै पढाउन पनि सुरु गरेकी थियौ। घरको काम पनि सबै भ्याउँथ्यौ। म भने तिम्रो व्यस्ततालाई व्यवस्था गर्दो रहेछु। यी सब कुराहरूको महसुस हुँदा धेरै ढिलो भइसकेको थियो। तिमी म्युनिक गइसकेकी थियौ। तिम्रो खोजी गर्ने सोच बनाएर घरबाट निस्कन्थे, तर काममै व्यस्त हुन्थे। फेरि घर आएपछि महसुस हुन्थ्यो धेरै कोसिस गरे तर तिमीलाई खोज्न म्युनिक पुग्ने हिम्मत आएन। तिमीलाई फोन गर्ने सोच पनि आइरहन्थ्यो, तर मसँग हिम्मत थिएन फोन गरेर बोल्ने। म बिहे र कामसँगै रमाउन थालेँ। जब यो ट्रिपको कुरा चल्यो अनि तिमी पनि आउने भन्ने थाहा पाएँ, मलाई लाग्यो समयले एउटा मौका दिँदैछ। आज म त्यही मौकामा सारा कुरा खोल्दैछु। जेरोल्डले मनको बह पोखिरहँदा लुसी केही गम्भीर देखिन्। उनले एकपटक ताल पारी डाँडामाथिको शान्ति स्तूपातिर हेरेर भनिन्, जाउँ जेरोल्ड, मलाई जाडो लाग्न थाल्यो। भोलिपल्ट बिहानै सबैजना फेवातालमा बोटिङ गर्न निस्किए। फेवाताललाई हुस्सुको घुम्टोले छोपेको थियो। हातमा चियाको गिलास समातिरहेका जेडीले भने, आज हुस्सु धेरै बाक्लो छ। मोर्गनले थप्यो, यही हुस्सुको मजा उठाउन त हो नि, बिहानै बोटिङको प्लान गरेको। सबैजना आइसकेका थिए। माछा मार्ने साना साना डुङ्गाहरू किनारामा तयार थिए। मोर्गन र अल्बर्टा एउटा डुङ्गामा बसे। अरूहरू पनि कोही जोडी मिलाएर त कोही एक्ला एक्लै डुङ्गामा चढ्न थाले। जेरोल्ड लुसीलाई हेर्दै थिए। लुसी आफै जेरोल्ड चढेको डुङ्गामा चढिन्। बहनाले पानी खियाउँदा आएको छल्याङ छुलुङ आवाज बाहेक अरू केही सुनिएको थिएन। वातावरण सुनसान थियो। थोरै अगाडि पुगेपछि बाक्लो हुस्सुको पर्दा छिचोल्दै ताल बाराही मन्दिर देखियो। मन्दिर परिसरमा केही मान्छेहरू सरसफाई गरिरहेका थिए। मन्दिरलाई दाहिने पार्दै जेरोल्डको डुङ्गा शान्ति स्तूपाको जङ्गलतिर लाग्यो। डुङ्गा अगाडि बढ्दै जाँदा पछाडिको ताल बाराही हुस्सुको पर्दामा लुक्दै गयो भने अगाडिको जङ्गल देखिँदै गयो। त्यो समयको दृश्य बेहद रोमाञ्चकारी थियो। घाम लाग्नु अघिको मधुरो उज्यालो, डम्म लागेको हुस्सुको पर्दा, तल पानीको दह, छेउमा सुनसान जङ्गल, आम्ने सामने बसेर यात्रा गरिरहेका जेरोल्ड र लुसी। जेरोल्डको मन नै फुरुङ्ग भएको थियो। केही बेर त्यो हुस्सोभित्र हराएर असीमित आनन्द लिएपछि बिस्तारै पूर्वबाट घामको उज्यालो बढ्न थाल्यो। घामका कलिला किरण हुस्सुरूपी चाँदीका रेसाहरूमा बिस्तारै चम्कन थालेका थिए। लुसीको मुहारमा पनि चमक आएको थियो। सायद त्यो तत्कालीन दृश्यले दिलाएको चमकता थियो। चिसोले ग्रसित जेरोल्ड भने बेला बेलामा नाक पुछिरहेका हुन्थे। लुसीले नाक पुछिरहेका जेरोल्डलाई सोधिन्, तिमीले हिजो ट्याब्लेट लिएनौ? लिएँ, अलिक कम भएको छ हिजोको भन्दा। ट्याब्लेट नलिए पनि उनले लिए नै भने।
एकछिनपछि हत्केलाले तालको चिसो पानी खेलाउँदै लुसीले बोलिन्, जेरोल्ड, एउटा कुरा सोध्छु, बताउँछौ? सोध न, के कुरा लुसी? के मसँग छुट्टिएपछि तिम्रो जिन्दगीमा कोही आयो? लुसीको प्रश्नले जेरोल्ड एकछिन अकमक्क भए। फेरि लुसीले नै भनिन्, भन्ने पर्छ भन्ने छैन, नभन्न पनि पाउँछौ। छैन लुसी, तिमी गएपछि मेरो जिन्दगीमा कोही आएको छैन। मैले त यस विषयमा सोच्न पनि भ्याइनँ। कामसँग नै मेरो लभ पर्यो। जेरोल्डले थोरै मुस्कान थपेर अन्तिमको वाक्य टुङ्ग्याए। फेरि दुवैजना मौन भए। केही बेरको मौनतापछि लुसीले आफ्नो ज्याकेटको जिप्पर थोरै माथि तानेर भनिन्, मेरो जिन्दगीको दलिनामा भने कोही उभिरहेको छ। ऊ भित्र आउने अनुमति मागिरहेको छ। अकस्मात लुसीको मुखबाट निस्किएको यो वाक्यले जेरोल्ड खङ्ग्रङ्ग भए। उनले चलाइरहेको बहाना रोकियो। डुङ्गा पनि रोकिएर बिस्तारै ढुलपुल गर्न थाल्यो। लुसी भन्दै गइन्, सुरुको 6 महिना तिम्रो र मेरो सम्बन्धलाई लिएर म धेरै दुखी भएँ। त्यसपछिको 6 महिना आफूलाई सम्हालेर नयाँ जीवनको बारेमा सोच्न थालेँ। त्यति बेलासम्म तिमी र तिम्रा यादहरू कम हुँदै जान थालेका थिए। यसै क्रममा एक दिन स्कुलमा नयाँ शिक्षकको आगमन भयो। उसको नाम लुइस हो। ऊ हेर्दा आकर्षक पनि छ। सुरु सुरुमा मैले ऊप्रति कुनै रुचि देखाएको थिइनँ, तर एउटै स्कुलमा पढाउने भएकाले हामी बिस्तारै घुलमिल हुँदै गयौँ। जब म लुइससँग घुलमिल हुँदै जान थालेँ, मलाई उसका आनीबानी र बोलीचाली राम्रो लाग्दै जान थाल्यो। ऊप्रति मेरो आकर्षण बढ्नुको एउटा कारण उसको आनीबानी मलाई तिम्रो जस्तै लाग्थ्यो, तर बिहे अघिको तिम्रो जस्तो। हामी चाँडै नै मिल्ने साथी भयौँ। एक दिन मैले उसलाई तिम्रो बारेमा पनि बताएँ। उसले मेरो पीडालाई महसुस गर्यो। त्यस दिनदेखि ऊ झनै मेरो नजिक हुन थाल्यो। हामी नेपाल ट्रिपमा आउनुभन्दा 2 दिन अघि उसले मलाई पहिलो पटक डिनरका लागि बोलाएको थियो। डिनरमा उसले मलाई सिधै बिहेका लागि प्रपोज गर्यो। लुइसले अचानक बिहेको प्रस्ताव गर्ला भनेर मैले सोचेको थिइनँ। यद्यपि ऊ मलाई राम्रो लाग्थ्यो। बिहेपछि तिमीबाट हराएको मायालु जेरोल्डलाई सायद मैले लुइसभित्र देख्न थालेकी थिएँ। तर अचानक बिहेकै प्रस्ताव आउँदा भने मैले कुनै निर्णय लिन सकिनँ। मैले उसलाई आफू नेपाल घुम्न जान लागेको र फर्किएपछि यसबारेमा निर्णय गरेर जवाफ दिने कुरा बताएँ। उसले सहजै मेरो कुरा मान्यो। ऊ मेरो जवाफ पर्खिरहेको छ। लुसीले आफ्ना कुरा सकुन्जेलसम्म जेरोल्ड घाइते भइसकेका थिए। उनको मनमा पलाएका आशाहरू हुस्सोभित्र हराउन थालेका थिए। जेरोल्डले एकपटक लुसीलाई हेरे। लुसीको अनुहार उनलाई झन्झन प्यारो लाग्न थालेको थियो। उनलाई भन्न मन लागेको थियो, लुसी, म पहिलेकै जेरोल्ड बनिसकेको छु। म तिमीलाई त्यसरी नै माया गर्न चाहन्छु जसरी बिहे अघिका दिनहरूमा गर्थेँ। तर जेरोल्डले त्यसो भन्न सकेनन्। लुसीले बताइसकेकी थिइन् कि उनी पनि लुइसलाई चाहन थालेकी छिन्। जेरोल्डलाई त्यही कुराले रोक्यो। केही नबोलिकन जेरोल्डले बहाना चलाउन थाले। डुङ्गा गरुङ्गो गरी किनारतिर आउँदै थियो। ब्रेकफास्ट गरेर टोली डेभिड फल्स जान तयार भयो। जेरोल्डलाई भने आफ्नो यात्रा फेवातालमै टुङ्गिए जस्तो लागिरहेको थियो। जेडीले सबैलाई जम्मा गरेर भने, हिउँदमा पानी सानो हुन्छ, डेभिड फल्सको भरपुर मजा उठाउन पाइँदैन। बर्खामा ठुलो खोला गुफामा खसेर हराएको हेर्दा साह्रै मजा हुन्छ। जेरोल्ड पनि नाक सुक्क सुक्क पार्दै जेडीको कुरा सुनिरहेका थिए। त्यसपछि उनीहरू सारङकोटको डाँडोतिर गए। हुस्सु लगभग निक्रिसकेको थियो भने घाम मधुरो लागिरहेको थियो। सुन्दर नगरी पोखराको शिरमा टलक्क टल्किएको अन्नपूर्ण र माछा पुछ्रेले सबैको मन मोहित पारिदियो। जेडीले जेरोल्डको छेउमा उभिएर भने, हामी भाग्यमानी रहेछौँ, आज हिमाल छर्लङ्ग देखिएको छ। मेरो भाग्य त लुसीलाई जिन्दगीमा फिर्ता ल्याउनुमा भेटिने थियो, तर के गर्नु, सबै सकियो। यो जवाफ जेरोल्डले मनमा नै खेलाए तर फर्काएनन्। दिउँसो बाटोमै लन्च गरेर उनीहरू सिधै गुफातिर लागे। बाटोमा क्याइसिंहको पुलको छेउबाट तल झरेर भाँसिएको सेती नदीको दृश्यावलोकन गरेर उनीहरू महेन्द्र गुफातिर लागे। त्यसपछि चमेरे गुफा गए। चमेरे गुफाभित्र भित्तामा झुन्डिएका चमेराहरूलाई लुसी र जेरोल्डले सँगै बसेर हेरे। गुफाबाट निस्कने बेलामा साँगुरो घाँटी जस्तो बाटो भएर थोरै उकालो हिँड्नु पर्थ्यो। साँगुरो र अप्ठ्यारो बाटो उक्लिँदै गर्दा अघि अघि हिँडिरहेकी लुसी चिप्लिएर तल झरिन्। उनलाई जेरोल्डले च्याप्पै समाते। जेरोल्ड भित्तामा ठोकिए भने लुसी उनको छातीमा टाँसिन्। तपाईँहरू सुन्दै हुनुहुन्छ उपन्यासकार जीएस पौडेलद्वारा लिखित एक सर्को माया। कृपया के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्दै गर्नुहोला।
धेरैपछि उनीहरू बीचमा दूरी रहेन। निस्कने बेलामा गुफाको टुप्पोबाट आएको थोरै उज्यालोमा उनीहरूले एकअर्कालाई नजिकैबाट हेरे। उनीहरूले फेरिरहेका तातो सास एकअर्काको अनुहारमा ठोकिरहेको थियो। जेरोल्डलाई एकाएक खै के भयो? उनले लुसीको ओठमा चुम्बन गर्ने कोसिस गरे। लुसीले केही अप्ठ्यारो मानिन्, तर जेरोल्ड रोकिएनन्। केही बल प्रयोग गरेर उनले लुसीलाई चुमिदिए। लुसीले सायद त्यो अपेक्षा गरेकी थिएनन्। उनले जेरोल्डलाई केही पर धकेलिदिइन्। उनको अनुहारमा केही रिस झल्किएको थियो। उनी केही नबोली गुफाबाट निस्किन्। साँझ होटेल फर्किएपछि जेरोल्डले लुसीसँग माफी माग्दै भने, मलाई माफ गर लुसी, मैले तिमीलाई डिभोर्स भइसकेको मेरी पूर्व पत्नी हौ भन्ने नै बिर्सिएछु। जेरोल्डका कुरा सुनेर लुसीले भनिन्, ठिकै छ, केही छैन। त्यो रात उनीहरू बीच अरू कुराकानी भएन। 2 दिनपछि लुक्ला जाने कार्यक्रम तय भएका हुनाले अर्को दिन बिहान टोली काठमाडौँ फर्कियो। 7 अक्टोबर साँझ 5 बजे सुन्धाराको होटलमा पुगेर केही समय विश्राम गरेपछि साथीहरू रानी पोखरी हुँदै ठमेलतिर घुम्न निस्किए भने जेरोल्ड र लुसी धरारातिर लागे। $8 2 टिकट लिएर उनीहरू घुमाउरो सिँढी हुँदै धरारा चढे। जेरोल्डलाई रोगाले ग्रसित पारिसकेको थियो। उनको टाउको र आँखाको भित्री भाग पनि दुखेको थियो। उनी सिरक ओढेर सुत्न चाहन्थे, तर लुसीको आग्रहलाई नकार्न सकेनन्। एकछिन मधुर हुँदै गएको काठमाडौँको वातावरण निहालेपछि बालकुनीको रेलिङलाई दुवै हातले चरप्प समातेर लुसीतिर हेर्दै जेरोल्डले सोधे, त्यसो भए लुइसको बारेमा तिमीले के फैसला गर्ने निर्णय गर्यौ त? अचानक त्यस्तो प्रश्न सुनेर लुसीले आफूलाई थोरै सतर्क गरेर भने, निर्णय अझै पनि गरिसकेकी छुइनँ। ऊ असल छ, राम्रो पनि छ, बानी व्यवहार पनि राम्रो छ, मलाई माया पनि गर्छ, तर पनि मलाई उसमा केही नपुगे नपुगे जस्तो लागिरहेछ। फेरि सोध्छु, सबै मानिसमा केही न केहीमा अभाव त हुन्छ नै। लुसीको कुरा नसकिँदै जेरोल्ड गम्भीर भइसकेका थिए। आफूलाई सम्हालेर उनले भने, लुसी, मलाई थाहा छैन तिम्रा यी सब कुराहरू सुनिसकेपछि पनि मैले यसरी कुरा गर्न उपयुक्त हुन्छ या हुँदैन, तर पनि म भन्न चाहन्छु, तिमीसँग डिभोर्स भएपछि फेरि मलाई तिमीसँगै प्रेम भएको छ। तिमी गएपछि प्रेमकै अभावमा मैले प्रेम के हो भनेर बुझेँ। तिम्रो अभावले मलाई ठुलो पाठ सिकायो। म बिहेपछि बदलिएको रहेछु, फेरि तिमी गएपछि बदलिएको छु। यतिखेर म तिम्रो पुरानो जेरोल्ड हुँदैछु। के हामी दुईको बाटो कुनै मोडमा फेरि मिलेर एक हुन सक्ला? जेरोल्डको कुरा सुनेपछि लुसीले भनिन्, जेरोल्ड, सायद अब सबै ढिला भइसक्यो। मैले यसबारेमा केही सोचेकै छुइनँ। तर पनि लुसी। भइगयो जेरोल्ड, यो विषयलाई धेरै नतन्काए राम्रो। लुसीको कुराले जेरोल्डलाई दुखी बनायो। टाउको र आँखाको गेडी दुखिरहेको बेलामा जेरोल्डको मन पनि नमजाले दुख्यो। उनलाई धरारामा उभिरहन मन लागेन। उनी केही नबोली सिँढीबाट तल झर्न थाले। किन यति चाँडै झर्न थालेको? लुसीले आश्चर्य प्रकट गरे जस्तो गरिन्। यद्यपि उनलाई थाहा थियो कि उनको कुराले जेरोल्डको चित्त दुखेको छ। जेरोल्ड चुपचाप सिँढी झर्न थाले। लुसी पनि उनलाई पछ्याउँदै झरिन्। अलि तल पुगेपछि सायद दुखेको मन फुलाउने कोसिस गर्दा गर्दै जेरोल्डको आँखा धमिलियो अनि गोडा लडखडाए। उनले सिँढीको एउटा खुड्किलो टेक्नै भुलेछन्। उनी लडे। उनको टाउको भित्तामा बजारियो। लुसी आत्तिँदै आइन् र अरूको मद्दत लिएर उनलाई नजिकैको अस्पताल पुर्याइन्। उनको दायाँ खुट्टो मर्किएछ अनि टाउकोमा पनि सामान्य चोट लागेछ। साँझ खाना बोकेर लुसी जेरोल्डको कोठामा पुगिन्। सिरानी आड लगाएर बसिरहेका जेरोल्डलाई दालको तातो सुप दिँदै लुसीले भनिन्, सायद तिमी भोलि हिँड्न सक्दैनौ। के म पनि तिमीसँगै बसौँ? खुट्टो मेरो मर्किएको हो लुसी, तिमी किन बस्छौ? सगरमाथा हेर्ने तिम्रो ठुलो इच्छा छ, तिमी जाऊ। तिमीलाई मद्दत चाहिएला कि भनेर नि। म नै अपाङ्ग भइसकेको छ, खुट्टो जाबो के हो र? हिँड्न नमिले पनि म म्यानेज गर्न सक्छु। फेरि गाह्रो पर्ला। पर्दैन लुसी, बितेका 2 वर्षमा समयले मलाई धेरै कुरा सिकाएको छ। अब हाम्रो बाटै फरक भएपछि एकछिन देउरालीमा सँगै बसेर के गर्नु? आखिर एक्लै हिँड्नु नै पर्नेछ। मर्न त सक्दिनँ नै, त्यसैले मलाई तिमी बिना जिउने बानी पार्नु छ। अब अरू कुनै विकल्प पनि त रहेन। जेरोल्डको कुरा सुनेर लुसी गम्भीर त भइन्, तर पनि मौनै रहिन्। जेरोल्डले फेरि भने, लुसी, के साँच्चै नै ढिला भइसकेको हो त? के आवेशमा आएर एउटा कागजमा गरेको हस्ताक्षरले मनको सम्बन्ध सहजै तोड्न सक्छ? भनिन्छ नि, प्रेममा सबै कुराहरू क्षम्य हुन्छ। के डिभोर्स नामक हाम्रो कानुनी गल्तीलाई हाम्रो वर्षौं पुरानो आत्मीयताको जगमा उभिएको भावनात्मक प्रेमले क्षमा गर्न सक्दैन? भन न लुसी। लुसीले केही भनेनन्। उनले गिलासको मनतातो पानी र दुईवटा औषधिका चक्की जेरोल्डलाई दिइन्।
जेरोल्डले औषधि खाँदै गर्दा पनि जवाबको अपेक्षा गरिरहे, तर त्यस विषयमा लुसीले कुनै प्रतिक्रिया जनाइनन्। घडी हेरेर विषयान्तर गर्दै उनले भनिन्, जेरोल्ड, म सुत्न जान्छु। लुक्लाका लागि हाम्रो भोलि बिहान 6:50 को फ्लाइट छ। आफ्नो प्रश्नको उत्तर नपाएपछि जेरोल्ड बेचैन भए, तर उनले त्यो बेचैनलाई दबाएर भने, ओके लुसी, गुड नाइट। यति भनेर उनी सिरकले मुख छोपेर सुतिदिए। एकैछिनमा कोठाको बत्ती बन्द भयो, ढोका खोल्यो अनि फेरि बन्द भयो। लुसी निस्केर गइन्। 8 अक्टोबर बिहान होटलको एक्सटेन्सनमा बज्यो। फोनको घन्टीले चिसो मौसममा सिरकमुनि लुकिरहेका जेरोल्डको निद्रा बिथोलियो। भित्ताको घडीमा बिहानको ठिक 6 बजेको थियो। जेरोल्डले सिरकबाट हात मात्र निकालेर मन नलागी नलागी फोन उठाए। हेलो। सरी जेरोल्ड, तिमीलाई बिहान डिस्टर्ब गर्ने त मन थिएन, तर फोनमा लुसीको आवाज आयो। जेरोल्डले निद्राकै तालमा सोधे, तिमीहरू हिँडिसक्यौ? एयरपोर्ट पुगिसक्यौँ। ए ल ल, आँखाभरि हेर्नु सगरमाथालाई दित नमरुन्जेल। सुन न जेरोल्ड। भन न। हुन त यो कुरा लुक्लाबाट फर्किएपछि मात्र भन्छु भन्ने सोचेको थिएँ, तर मनले फर्किन मानेन। के कुरा हो र लुसी? मैले हिजो रातभरि धेरै सोचेँ, मनमा धेरै कुराहरू आए, तर म अन्त्यमा एउटै निचोडमा पुगेँ। कस्तो निचोड? जेरोल्ड, के तिमीले आफ्नो अपार्टमेन्ट बेच्ने बारेमा केही सोचेका छौ? मतलब मैले कुरा बुझिनँ लुसी। डियर, अब सँगै बस्ने भएपछि दुईवटा अपार्टमेन्ट किन चाहियो? ओ my God dear, साँच्चै हो? कतै त सपनामा त छुइनँ म। हो जेरोल्ड, तिमी विपनामै छौ, तिमीले ठिक भनेका रहेछौ। एउटै पेपरमा गरेको हस्ताक्षरले मनको सम्बन्ध र भावना तोड्न सक्दैन। डिभोर्स हाम्रो आवेगले गरेको गल्ती थियो। मेरो मनले त्यो गल्तीलाई गल्ती सम्झेर माफी गरिदियो। धेरै थोरै गल्ती हामी दुवैको थियो। प्रेममा भएका ती गल्तीहरू एकपटकका लागि क्षम्य भए। अब बाचा गरौँ, अर्को पटक कुनै गल्ती दोहोरिने छैन। बाचा भयो लुसी, तिमीलाई म कसरी भनौँ, यतिखेर मेरो मनमा रङ्गीचङ्गी खुसीका फुलहरू फुलिरहेका छन्। बोबो, धेरै इमोसनल नहो, फोनमै रौला फेरि। म लुक्लाबाट फर्किएपछि तिम्रो काखमा बसेर गनौला कति रङका कतिवटा फुल फुलेका रहेछन्। अहिले फोन राखेँ, बोर्डिङको टाइम भयो। लुसी, भन जेरोल्ड। इस लिभे डिस आवोक। एक रुक रुक जेडीले कुरा गर्ने अरे। हेलो जेडी, जेरोल्ड बधाई छ। ओ, तिमीलाई पनि सबै थाहा भइसक्यो? सबैलाई थाहा भएको कुरा मलाई थाहा नहोला र? हे हे हे, ओके ओके, राम्ररी घुमाएर ल्याउनु। म जाँदै छुइनँ, हाम्रो लुक्लाकै गाइडले हेर्छ। हो र? हो, म दिउँसो होटेल आउँछु, केही चाहियो भने भन्नु। साँझ हजुरमालाई भेट्न जाँदैछु, भोलि दसैँको टिका थाप्नका लागि। ओके, एकचोटि लुसीलाई देऊ त। लुसी भित्र छिरिसकिन्। फोन राखिसक्दा पनि लुसीसँग भएको संवाद जेरोलाई सपने जस्तै लागिरहेको थियो। उनी यति खुसी थिए कि जुन खुसीको बयानै गर्न सक्दैनथे। बिस्तारैमै पल्टिएर जेरोल्ड धेरै बेरसम्म लुसीलाई सम्झेर टोलाइरहे। टोलाउँदा टोलाउँदै चिसो मौसममा न्यानो सिरकभित्र बसिरहेका जेरोल्डलाई अलि अघि छोडेको निद्राले फेरि समात्यो। जेरोल्ड गुमेको माया पाएकोमा आनन्दको गहिरो निद्रामा डुबिरहेका थिए। फेरि उनलाई फोनकै घन्टीले बिउज्यायो। त्यतिबेला बिहानको 8 बजिसकेको थियो। जेरोल्डले फोन उठाए। हेलो हेलो जेरोल्ड। उताबाट जेडीको आवाज आयो। उसको आवाजमा रोदन भरिएको थियो। जेरोल्डले सोधे, जेडी के भयो, तिमीलाई किन रोएको? जेरोल्ड, भन न जेडी, म सुनिरहेको छु। जेरोल्ड, लुक्ला एयरपोर्टमा ल्यान्डिङ गर्ने क्रममा यति एयरलाइन्सको प्लेन क्र्यास भयो। के भन्छौ तिमी? हो जेरोल्ड। जेडीको रोदन जारी नै थियो। उसले भन्दै गयो, दुईजना अस्ट्रेलियन पर्यटक र हाम्रो ग्रुपका 12 जना कोही पनि बचेनन् जेरोल्ड। एकजना पाइलटको मात्र जीवित उद्धार भएको खबर आएको छ। हेलो हेलो जेरोल्ड, के तिमी सुनिरहेकी छौ? हेलो। आँखा खोल्दा जेरोल्ड कुनै अस्पतालको बेडमा पल्टिरहेका थिए। त्यो रात बरदुबईको शान्त बारमा जेरोल्डले आफ्नो प्रेमको वियोगान्त कथा सक्दै गर्दा निकै अबेर भइसकेको थियो। मलाई बियरको नसा र जेरोल्डको कथा दुवै बेसमारी चढेको थियो। ड्रिङ्क्सपछि ड्राइभ गर्ने त कुरै भएन। जेरोल्डलाई होटलसम्म पैदलै छोडेर म ट्याक्सीमा रसिदियाको आफ्नो कोठातिर लागेँ। त्यो रात मैले कोठामा पुगेर बेसमारी उल्टी गरेँ। उल्टी गरेपछि बियरको नसा भने उत्रिँदै गयो, तर जेरोल्डको कथा उत्रिएन, उत्रिँदै उत्रिएन, जुन आज आएर उत्रिएको छ। जेरोल्डको कथा सम्झिएर म टोलाइरहेको थिएँ। स्पिड बोट त रितिविज रिसोर्टको जेट्टी पो पुगिसकेछ। सेतो सेफ ज्याकेट लगाएका अग्ला र मोटा जेरोल्ड केही बुढा देखिएका थिए। आफ्नो रातो अनुहारमा चमक ल्याउँदै जेरोल्डले मलाई स्वागत गरेर अँगालो मिलाए। रिसेप्सनको फर्मालिटी पुरा गरेपछि डिनरमा भेट्ने कुरा तय गरेर म जेरोल्डसँग छुट्टिएर गल्फ कोर्टमा चढेर होटलको कोठातिर लागेँ। पानीमाथि खम्बाहरू गाडेर बनाइएको वाटर भिल्ला साह्रै राम्रो थियो। फोनलाई चार्जमा राखेर बाथरुम छिरेँ। बाथरुमबाट फ्रेस भएर निस्किएपछि म कोठा पछाडिको यार्डमा निस्किएँ अनि समुद्र हेर्दै चालिसे दाइले दिएको विशेष बाटो खर्चलाई सल्काएँ। त्यो खास चुरोटको धुवाँ पत्ताउँदै गर्दा मलाई रग्बोको याद आयो। त्यति नै बेला कोठाबाट रिङटोनको आवाज पनि आयो। चालिसे दाईको फोन रहेछ। फोन उठाउन साथ दाइले भने, सक्यो भाइ भेटघाट? सकिने सकिने लाग्यो दाई। अनि खानपिन? हजुरले दिएको बाटो खर्च चाहिँ पिन भयो, खाना चाहिँ बाँकी नै छ। हा हा हा, हो र? ल ल भाइ, के छ भनेर नि। तपाईँ कता? अहमद जेफको बर्थडे पार्टीमा गयो। म एक्लै छु, चौराको क्याफेमा हिँडेका र चिया खाँदै। बाहिर पानी पर्दैछ। ल ल दाई, enjoy the rain. Okay bye. म एकछिनपछि बिस्तारामा पल्टिएँ। विशेष चुरोटले रमरम पार्दै थियो। फेसबुक खोल्न मन लाग्यो। साथीहरूको पोस्ट हेर्दै जाँदा राउदा अनलाइनमा भएको सङ्केत देखियो। मलाई बोलाउन मन लागिहाल्यो। भाइ के छ खबर? उसले पनि छिनमै जवाब फर्काई, सब ठिक छ। फेब्रुअरी रेनको लुप्त उठाउँदैछु। के मालेमा पानी परिरहेको छ? मैले थाहा नपाए जस्तै गरेँ। उसले भने, हो नि, के तिमीलाई मालेमा छैनौ र? म त बा एटोलमा छु। ए हो र, म त बाहिर जान लागेँ कि अब। झरीमा भिज्न मलाई खुब मनपर्छ। भिज्न त मलाई पनि मनपर्छ। मैले मन नपरे पनि लेखिदिएँ। उसले पत्याइहाली, साँच्चै? I love rain. त्यहाँ पानी परेको छैन? छैन। ए हो र, ल ल म निस्किन्छु, पछि कुरा गरौँला, बाई। Okay bye. उसले जाँदा जाँदै पछि कुरा गरौँला भनेर गई। उसको कुराले मनमा एक भिन्न प्रकारको आनन्द दियो। पछि कुरा गरौँला अर्थात् कथा जारी नै छ। 8 बजेतिर डिनर गर्नु अघि जेरोल्ड र म बारमा बसेर बियर पिउन थाल्यौँ। त्यो दिन मलाई बियर मिठो लागिरहेको थिएन। त्यसै पनि खासै नपिउने मान्छे, त्यसमाथि पनि साँच्चै भन्नुपर्दा धुवाको नसा लिन थालेपछि बियरको नसा ननिको लाग्दो रहेछ। ननिकै लागे पनि बियरका शौकिन जेरोल्डलाई साथ त दिनै पर्यो। बियर पिइरहँदा जेरोल्डले भने, आलोक तिमीलाई लागिरहेको होला कि मैले किन तिमीलाई भेट्न कर गरेँ? मैले जवाफमा मुन्टो हल्लाएर हो भन्ने जवाफ दिएँ। जेरोल्डले भन्दै गए, आलोक अब म मालदिप छोडेर जाँदैछु। हो र? किन, के भयो र सेफ? अरू केही होइन आलोक, एउटा लामो भ्याकेसनमा जाने मन छ। मान्छेहरू भन्छन् वर्षमा एक महिना फोन, इन्टरनेट र कामबाट छुट्टी लिनुपर्छ। मैले त कति वर्ष भयो एउटा राम्रो भ्याकेसन पनि लिएको छैन। लुसीको याद र यो बियरको साथ त जिन्दगीभर रहने नै छ। अरू चाहिँ सबै छोडेर म एउटा लामो भ्याकेसनमा जाने योजनामा छु। कहाँ जानुहुन्छ सेफ? थाहा छैन आलोक, एकान्त ठाउँमा गएर समय बिताउने मन छ। कहाँ पुग्छु, तिमी यहाँ भएकोले जाँदा जाँदै एकपटक भेटौँ भन्ने लाग्यो, त्यसैले कर गरेको हुँ। फेरि भेट होला नहोला। जेरोल्डका कुराले मलाई कता कता नमिठो लाग्यो, त्यो बियरको स्वाद जस्तै। कहिले जानुहुन्छ? चाँडै नै जान्छु। जाने बेला मालेमा भेटौँ न सेफ। हेरौँ टाइमिङ कस्तो पर्छ। भोलिपल्ट बिहान ब्रेकफास्टपछि हामी मिटिङमा बस्यौँ। जेरोल्डसँगै पर्चेजर जोन पनि थिए। मिटिङ अपेक्षा गरे भन्दा राम्रो भयो। काम सकेर स्पिड बोटमा चढेर हात हल्लाउँदै म धराबन्धु एयरपोर्टतिर लागेँ। जेटीमा उभिएर जेरोल्ड हात हल्लाइरहेका थिए, सायद अन्तिम भेट सोचेर। तर जिन्दगी लामो छ अनि धरती गोलो, कसलाई के थाहा भोलिको झोलीमा के छ। मालदिभियन एयरलाइन्सको सानो विमानबाट उत्रिएर म माले सिटी काउन्सिल अन्तर्गत नै पर्ने होलुले टापुमा अवस्थित इब्राहिम नासिर हवाई अड्डाको डोमेस्टिक टर्मिनलबाट बाहिर निस्किएँ। हुलुमाले बाहेक भिलिङ्गिली र हुलुमाले पनि माले सिटी काउन्सिल अन्तर्गत नै पर्दथे। टर्मिनलबाट बाहिर निस्किएर म एउटा ग्रोसरीतर्फ लागेँ। मेरो लाइटर एयरपोर्टको अफिसरले झिकिदिएको थियो।
त्यसैले एउटा लाइटर किने। एउटा सानो रुखमुनि उभिएर चुरोट सल्काएको मात्र थिए। राउदा मतिर आइरहेकी देखेँ। एकपटक त होइन कि जस्तो पनि लाग्यो। उसले चुडीदार कुर्ता सुरुवाल लगाएकी थिए। गोल्डेन कलरको त्यो कुर्ता सुरुवाल उसलाई एकदमै सुहाएको थियो। ऊ अर्कै देखिएकी थिए। उसले मलाई देखेर खिस्सा हाँस्दै मतिर आई। ऊ नजिकै आएपछि मैले भने, हाई राउदा, के छ तिम्रो खबर? उसले हाँस्दै भने, हाई, म ठिक छु। फर्किँदै हो तिमी? हो, भर्खरै ल्यान्डिङ भएको। अनि तिमी? म दिदीलाई छोड्न आएँ कि दिदी आइल्यान्ड जाँदै हुनुहुन्छ। ए, अनि खै त दिदी? दिदी भित्र पसिसक्नुभयो। मैले खल्तीबाट चुरोटको बट्टा निकाल्दै सोधेँ, चुरोट पिउँछौ? म आफ्नै ब्रान्डको पिउँछु। उसले आफ्नो सानो ब्यागबाट चुरोट निकाली। मैले लाइटर बालिदिएँ। उसले एक सर्को तानी र एक मुस्लो धुवाँ पुत्याई। मैले उसको तारिफ गर्दै भने, तिमीलाई यो कुर्ता सुरुवालले धेरै सुहाएको छ। Thank you. उसले जवाब फर्काइ नसक्दै उसको मोबाइल बज्यो। उसको मोबाइलको स्क्रिनमा तृष्णा कलिङ देखिएको थियो। मालदिभियनहरूको नाम पनि तृष्णा हुन्छ, म सोच्दै थिएँ। उसले भने, ल त म जान्छु, किप इन टच। मैले भने, ओके, सी you. जाँदा जाँदै उसले किप इन टच भनेर गई, अर्थात् कथा जारी रहनेछ। त्यो दिन म अफिसमा देखा मात्र परेर कोठा फर्किएँ। जागर पनि चलेको र समय पनि मिलेको मौकामा चौका हानौँ भनेर म नजिकैको हेल्प ड्राइभिङ सेन्टरमा स्कुटरको लाइसेन्स अप्लाई गर्ने प्रोसेस बुझ्न गएँ। कोलम्बोको नेपाली दूतावासबाट नेपालको बाइकको लाइसेन्स भेरिफाई गरेर बुझाउँदा सिधै ट्रायल दिन पाइँदो रहेछ। त्यहाँबाट सिधै नेपाली क्याफेमा गएर क्याफेका सञ्चालक दाईसँग सहयोग मागे। उनले सहयोग गर्ने भए। त्यसपछि ढुक्कले एक प्लेट मोमो खाएर निस्किएँ। साँझ म भेलेङ्गिलीतिर जाँदै थिएँ। धिरागु बिल्डिङको तल गुलाबको सानो झाडी छेउमा त्यो जगल्टे चुरोट पिउँदै फोनमा कुरा गरिरहेको थियो, जसले केही दिन पहिले मलाई आँखा तर्दै गएको थियो। त्यति बेला पनि उसको र मेरो आँखा जुध्यो। ऊ मभन्दा हट्टाकट्टा थियो, मेरो त मसिनो अरबी दारी थियो, उसको त अधमकी जस्तो लामो र झुस्से परेको, कपाल पनि उस्तै हेर्दै डरलाग्दो। उसको आँखाबाट आफ्नो आँखा हटाएर म फटाफट भेलेङ्गिली टर्मिनलतिर लागेँ। अलि अगाडि पुगेर मैले एकपटक फर्किएर हेरेँ। त्यो जगल्टे त खाउलाउ झैँ गरेर मलाई नै पो हेरिरहेको थियो। म सरासर टर्मिनलभित्र छिरेँ। रग्बोमा पुग्दा चालिसे दाई र अहमद बसिरहेका थिए। म पुगेपछि सर्को सुरु भयो। सर्को तान्दै चालिसे दाईले रुम पार्टनर आएको कुरा गरे। मैले भने, लिएर आउनु पर्दैन त्यतै? जवाफमा दाईले थोरै हाँसेर भने, उनले पिउँदैनन्। मैले पनि हाँस्दै भने, म पनि अस्तिसम्म पिउँदैन थिएँ नि। मेरो कुरा सुनेर मुन्टो हल्लाउँदै दाईले भने, त्यो त हो, तर उनको समय नै मिल्दैन, अहिलेसम्म उनी ड्युटीमै छन्। हामी नेपालीमा कुरा गरिरहेका थियौँ। अहमद रिसायो, तिमीहरू खुकुरी भाषामै कुरा गर्ने भए म जान्छु। अहमदलाई फकाउँदै दाइले अङ्ग्रेजीमा भने, ल ल धम्की नदे, मैले तेरी दोस्रीलाई दिउँसो स्कुटरमा हुर्किँदै गरेको देखेको थिएँ। दाईको कुरा सुनेर अहमदले भने, हो र, अगाडि थिए कि पछाडि? पछाडि थिए, अगाडि एउटा जखमले थियो। मलाई पहिलेदेखि नै शङ्का त थियो। मैले भने, छोड्दे यार, त पनि कुन दुधले नुहाएको होस् र। मेरो कुरा सुनेर अहमद र दाई एकपटक मजाले हाँसे। हाँसिसकेर अहमदले भन्यो, हुन त हो यार, तर आफू जस्तो भए पनि गर्लफ्रेन्ड अरूसँग हिँडेको देख्दा त चित्त दुखिहाल्छ नि। हुन त म दोस्रीलाई छोड्ने मनसायमै थिएँ, अब झन् न्यु मिल्यो। किन छोड्ने, खर्च पुर्याउने गाह्रो भयो यार। आफू परियो अर्कै आइल्यान्डको मान्छे, कोठा भाडा खर्च पानी दुईवटीसँग पालै पालो घुमफिर, अहिले त झन् यो लेदोको भाउ पनि बढेको छ, कसरी धान्ने यार? दाइले सोधे, एउटी छोडिसकिस्? अहमदले भन्यो, पहिले कि त आफै खर्च गर्छे, त्यसो भए दोस्री मात्रै किन, त्यसरी पनि छोड्न त। होइन यार, त्यसरीको त लगानी नै उठेको छैन। अहमद जोडले हाँस्यो। मैले भने, यो लेदोको पैसा म पनि सेयर गरौँला नि, अब सदस्य शुल्क त तिर्नै पर्यो नि। मेरो कुरा सुनेर हाँसिरहेको अहमद रोकेर फेरि हाँस्यो अनि भन्यो, त्यो त तिर्नै पर्यो नि यार, तैँले तिरिनस् भने त मैले त्यसरीलाई पनि छोड्नुपर्छ। हामी सबै गलल्ल हाँस्यौँ। एकछिनपछि मैले चालिसे दाईलाई नेपालीमै भने, दाई हिजो मैले दोषित थानीमा एउटी केटी देखेको थिएँ, ऊ भर्खरकी थिए, उसको नाम माझदा रहेछ। म त एकछिन हेरेको हेरै भएँ, यस्तो लाग्यो कि तपाईँकी माझदा पनि जवान हुँदा त्यस्तै थिएन होली। मेरो कुरा सुनेर दाई किञ्चित गम्भीर देखिए। मैले नै भने, दाई तपाईँले मलाई अझैसम्म माझदाको फोटो समेत देखाउनु भएको छैन, खै हेरौँ न। भाइ मसँग उसको फोटो नै छैन, छोडेर घर जान लागेको छु, उसका फोटाहरू नि सबै डिलिट गरिदिएँ। दाईको जवाफले म निराश भएँ। यतिकैमा अहमद उठ्यो र भन्यो, अब त म साँच्चै हिँडेँ, तिमीहरू खोक्री भाषामै गफ गर्दै बस। दाइले हाँस्दै अहमदको हात समातेर भने, बस्न यार, अब कति नै दिन बाँकी छ र तँसँग बसेर रमाइलो गर्न। दाईको कुरा सुनेर अहमद निमेष भरमै गम्भीर देखियो र बस्दै भन्यो, तँ धेरै याद आउने भइस् चालिसे, मैले तँलाई खुब मिस गर्नेवाला छु। हामी सबै एकछिन गम्भीर भयौँ। केही बेरपछि प्रसङ्ग बदलियो अनि मात्र हामी रमाइलो कुराकानी गर्न थाल्यौँ।
अफिसमा चालिसे दाईको रिप्लेसमेन्टमा एउटा श्रीलङ्कन आयो। एक हप्ता उसलाई कामको बारेमा सिकाएर दाईले मालदिप्स छोड्ने भए। दाई र म प्यान्ट्रीमा थियौँ। त्यो नयाँ श्रीलङ्कन पनि त्यहीँ आयो। उसले किचन ऱ्याकबाट चियाको प्याकेट निकाल्दै थियो। एउटा सानो खैरो पुतली ऱ्याकबाट निस्किएर त्यो श्रीलङ्कनको कानतिर उड्यो। उसले प्याट्टा हातले लामखुट्टे मारे जसरी त्यो पुतलीलाई मारेर फालिदियो अनि चिया लिएर गयो। ऊ गएपछि मैले जिस्किँदै दाईलाई भने, दाई यो भर्खर जुन पुतली मर्यो नि त्यसको हत्यारा तपाईँ हो। दाईले छक्क पर्दै सोधे, कसरी? तपाईँले राजीनामा नदिएको भए न यो लङ्के यहाँ आउँथ्यो न त यो पुतली नै मर्थ्यो। त्यसरी हेर्ने हो भने त यो संसारमा घट्ने सबै घटनाहरू एक आपसमा प्रत्यक्ष या परोक्ष रूपमा जोडिएकै हुन्छन् नि भाइ। हो दाइ, म पनि यो कुरामा सहमत छु। वास्तवमा भन्ने हो भने हामी आज जहाँ छौँ र हामीसँग जोडिएर जे जस्तो घटनाहरू घटिरहेका छन् नि ती सबै हामी आफैले गरेका निर्णयहरूको कारण भइरहेका छन्। जस्तो कि हेर्नुहोस् न, त्यो दिन तपाईँले छोरीलाई नयाँ ल्यापटप किनिदिउँ कि पुरानै पठाइदिउँ भनेर सोचिरहेको बेलामा पुरानै ल्यापटप पठाइदिने निर्णय गर्नुभयो। यदि तपाईँले छोरीलाई नयाँ ल्यापटप पठाइदिएको भए आज न तपाईँ र माझदाको सम्बन्ध घरमा थाहा लाग्थ्यो, न त तपाईँले राजीनामा दिनुपर्थ्यो, न त यो लङ्के आउँथ्यो, न त पुतली नै मर्थ्यो। यतिखेरको परिदृश्य बिल्कुलै अर्कै हुन्थ्यो। मैले भने, हो भाइ, ठिक भन्नुभयो। हामीले लिएका सानाभन्दा साना निर्णयले नै थाहै नपाई ठुला ठुला घटनाहरू घटाइरहेका हुन्छन्। चालिसे दाई नेपाल फर्किने दुई रात अघि म भिलिङ्गिलीबाट माले आउँदै थिएँ। मालेमा उत्रिन साथ अचानक पानी पर्यो। पानी जोडले नै परेकाले म धिरागुको बिल्डिङ तल ओत लाग्न पुगेँ। म यताउति हेरिरहेको थिएँ, त्यो डरलाग्दो जगल्टे देखिन्छ कि भनेर मनमनै डराइ पनि रहेको थिएँ। डोरीबाट ओर्लिएका यात्रुहरू बिस्तारै टर्मिनलबाट बाहिर आउँदै थिए। कोही ट्याक्सीमा चढ्दै थिए, कोही भिज्दै स्कुटर दौडाइरहेका थिए त कोही भिज्दै हिँडिरहेका पनि देखिन्थे। मलाई रगबोमा धुवाएको नसाले आनन्दित बनाइरहेको थियो। अझ आनन्द थप्न मैले चुरोट सल्काएँ। धुवाको मुस्लो उडाउँदै गर्दा मैले देखेँ राउदा टर्मिनलबाट बाहिर आइरहेकी थिए। ऊ भिज्दै बाटोमा आई। मैले उसलाई बोलाएँ। ऊ हाँस्दै मेरो छेउमा आई। मैले सोधेँ, तिमी पनि त्यही डोनीमा थियौ? हो त, मैले तिमीलाई देखेको थिएँ डोनीमा। डोनीमा मात्रै होइन, रगबोमा पनि। डोनीमा त मैले बोलाउनै लागेकै थिएँ, तर तिमी अगाडि नै बस्यौ। निस्किने बेलामा पनि फटाफट निस्कियो। राउदाको कुरा सुनेर मैले भने, यो झरीलाई धेरै धेरै धन्यवाद। किन? यो झरीको कारणले म रोकिएँ, त्यसैले तिमीसँग भेट भयो। मेरो जवाफमा राउदा मुस्कुराई। उसले आफ्नो झोलाबाट चुरोट निकाली। मैले लाइटर सल्काइदिएँ। चुरोट पिएर सकिँदासम्म पनि झरी थामिएको थिएन। बाछिटाको पानीमा हात भिजाउँदै मैले सोधेँ, स्कुटर ल्याएकी छैनौ र? छैन, ग्यारेजमा छोडेको छु। म त भिज्दै हिँडेर जान्छु, कति आनन्द आउँछ। के तिमी भिज्दैनौ? केही दिन अघि I love rain भनेर गफ दिएको थिएँ, फसियो। हामी दुवै भिज्दै बाटो लाग्यौँ। बाटोमा भिजेर हिँड्दै गर्दा उसले सोधी, कहाँ बस्छौ? मैले अगाडिको सी बिल्डिङ देखाउँदै भने, म त त्यहीँ बस्छु। ए, नजिकै पो रहेछ त तिम्रो कोठा त। अनि तिमी कहाँ बस्छौ? म त हेनबेरू साइडतिर बस्छु। कुरा गर्दा गर्दै सी बिल्डिङ आइपुग्यो। हामी एकछिन सी बिल्डिङको इन्ट्रान्स तल रोकियौँ। इन्ट्रान्समा नयाँ झुमर हालिएकै थिएन। पानीले भिजेकी राउदा मेरो छेउमा उभिरहेकी थिए। भिजेको सेतो टिसर्टबाट छातीमा उसको भित्री वस्त्रको डाम प्रष्टै देखिन्थ्यो। ऊ घरि झरीलाई त घरि मलाई हेर्थे। मलाई लाग्यो उसलाई मसँग अरू केही समय बिताउन मन छ। मैले कफीका लागि आफ्नो कोठामा निम्ता गर्नुपर्छ, ऊ अवश्य जान्छे। मैले सोच्दा सोच्दै उसैले भने, यस्तो झरीमा खुल्ला रेस्टुरेन्टमा बसेर कफी पिउनुको मजा नै बेग्लै हुन्छ। के म तिमीलाई कफीका लागि निम्ता गर्न सक्छु? मलाई लागेको कुरा गर्न सहज भयो। उसले एकपटक मेरो अनुहारमा हेरी अनि थोरै मुस्कुराएर भने, भइगयो आज नपिउँ, मेबी सम अदर डे। ऊ बिदा मागेर बाटो लागि। म उभिएर सोच्दै हेरिरहेँ, मेबी सम अदर डे, अर्थात् कथा जारी नै छ। चालिसे दाईको नेपाल फर्किने दिन आयो। उनको बेलुका 7:30 बजेको कतार एयरवेजको टिकट थियो। त्यो दिन म लन्च ब्रेकपछि अफिस नगई बिलिङ्गिलीतिर लागेँ। दाईको कोठामा पुग्ने बेला एकजना मान्छे दाईको कोठाबाट बाहिर आउँदै थियो। दाईको रुममेट होला भन्ने अनुमान लगाएर मैले उसलाई मौन मुस्कुरानले अभिवादन गरेँ। जवाफमा उसले पनि मौन मुस्कान फर्काएर गयो। म कोठाभित्र छिरेँ। दाई र अहमद सामान प्याकिङ गर्दै थिए।
अहमद र दाई दुवैले एकैचोटि मतिर हेरे। उनीहरू दुवैजनाको अनुहार मलिन थियो। त्यो देखेर मेरो अनुहार पनि मलिन हुँदै गयो। प्याकिङ सकेर अहमदले कालो कफी बनाएर ल्यायो। भित्तामा रातो टी-सर्ट र प्यान्ट झुन्डिरहेको थियो। दाईले लगाउन तयार पारेको हुनुपर्छ। दाईले कफीको कप हातमा खेलाउँदै भित्तामा झुन्डिएको लुगातिर हेरेर भने, अहमद, जाँदा जाँदै एउटा अन्तिम साझेदारीको खिल्ली पिलाउँदैनस्? दाईको आवाज मलिन थियो। अहमदका पनि मेरा जस्तै आँखा रसाएका थिए। त्यो अन्तिम साझेदारीको सर्को हामीले दाईको कोठामै सल्कायौँ। धुवाको पर्दाबाट देखिएको दाईको मधुरो र मलिन अनुहार हेर्दै मैले भने, दाई, भर्सक घरको कुरा मिलाएर फेरि आउनुहोस् मालदिप्स। दाईले भने, खै भाइ, अब जिन्दगीको डोनीलाई समयको छालले कहाँ लैजान्छ हेरौँ। म जहाँ पुगे पनि सम्पर्कमा रहने नै छु। हुने यार, दैव नटार भन्छन्। मलाई पनि दुःख लागिरहेको छ। जे भयो त्यो बदल्न सकिँदैन, जे हुँदैछ त्यो पनि बदल्न नसकिने विगतको परिणाम हो र जे हुनेछ त्यो पनि भएरै छोड्नेछ। जिन्दगीमा अनेक घुम्तीहरू आउँछन् र बाटो नै मोडिदिन्छन्। ती घुम्तीहरू भनेका हामीले जिन्दगीमा गर्ने निर्णयहरू नै हुन्। आज हामी जहाँ छौँ त्यो हामीले हिजो गरेको निर्णयको उपज हो। आज जे गर्दैछौँ त्यसको परिणाम भोलि थाहा हुन्छ। आज सामान्य लाग्ने घटनामा लिएको निर्णयले भोलि ठुलो असर पार्न सक्छ। त्यो राम्रो पनि हुन सक्छ र नराम्रो पनि। छोरीलाई नयाँ ल्यापटप नपठाउने सानो निर्णयले मेरो जिन्दगी नै उलटपुलट भयो। त्यही निर्णय नै मेरो जिन्दगीको एउटा मोड थियो जहाँबाट आज म मोडिँदैछु। दाई नेपालीमै बोलिरहेका थिए, तर त्यो दिन अहमदले घुर्की देखाएन। दाईको अनुहारमा एकहोरो हेरिरह्यो। एयरपोर्ट जाने समय भयो। हामी तिनैजना भिलिङ्गिलीबाट माले गयौँ र ट्याक्सी चढेर जेटी नम्बर 10 तिर लाग्यौँ। मालेबाट एयरपोर्ट जानका लागि टिकट लिन अहमद काउन्टरमा गएको थियो। दाई र म डोनी अगाडि उभिएर टिकट कुरिरहेका थियौँ। दाई टिकट काउन्टरतिर हेर्दै गए। मेरो आँखा बाटोतिर पुगे। एउटी राउदा जस्तै केटी हामीलाई हेर्दै स्कुटीमा गई। म हेरिरहेको थिएँ। अलि अगाडि पुगेर उसले बाटोको छेउमा स्कुटर रोकी र फर्किएर हामीतिर हेरी। राउदा नै रहेछ। मैले हात उठाउने लाग्दा उसले मुन्टो घुमाएर क्रोधित हुँदै स्कुटर अगाडि बढाई। उसले मलाई चिनी, तर किन बेवास्ता गरी, म सोच्दै थिएँ। अहमद टिकट लिएर आइपुग्यो। हामी डोलीमा चढेर एयरपोर्टतिर लाग्यौँ। छुट्टिनु अघि मैले दाईलाई चरप्प अँगालो हालेर भने, दाई कन्ट्याक्टमै रहनु होला है, शुभ यात्रा। दाईले हुन्छ भने। अहमदले पनि अँगालो हालेर मैले भनेकै कुरा अङ्ग्रेजीमा भन्यो। लगभग 2 महिना अघिसम्म अपरिचित चालिसे दाई मनमा बसेर बिदा भए। अहमद र म माले फर्किने डोनीमा चढ्यौँ। आधा बाटोमा पुगेपछि जेरोल्डको फोन आयो। Hello chef. Hi Alok, मैले तिमीलाई गुड बाई भन्नका लागि फोन गरेको हुँ, मलाई भेट्नुहुन्न र सेफ? सरी डियर, समय नै मिलेन। डोमेस्टिकबाट निस्किएर सिधै इन्टरनेसनलतिर लाग्नु पर्यो। 7:30 को फ्लाइटमा कता ट्रान्जिट भएर जाँदैछु। ए हो र सेफ, ठिकै छ त नि। म पनि अघिसम्म त एयरपोर्टमै थिएँ। मेरो एकजना साथी पनि हजुरकै फ्लाइटमा कतार ट्रान्जिट भएर नेपाल जाँदैछ। के नाम तिम्रो साथीको? नारायण चालिसे। ल त आलोक, कुनै दिन भेट हुन लेखेको रहेछ भने होला, नत्र good bye. Good bye chef. साँझ रग्बोमा अहमद र म मात्रै भयो। दुवैलाई चालिसे दाईको न्यास्रो लागिरह्यो। अहमद त मभन्दा पनि न्यास्रिएको थियो। हुन त उनीहरूको सहयात्रा पनि लामो थियो। रग्बोमा प्राय चालिसे दाई हामी दुईको बीचमा बस्थे। त्यो साँझ पनि अहमद र म बीचको ठाउँ खाली नै थियो। सर्कोको नसा पनि पहिलेको भन्दा गाढा भएर चढेको थियो। अहमद खाली ठाउँलाई सुमसुमाउँदै टोलाइरहेको थियो। एकछिनपछि उसले भन्यो, चालिसे जस्तो साथी मैले अब कहिले पाउँदिनँ होला यार। उसको कुरामा समर्थन जनाउँदै मैले थपेँ, हो यार, उनी जस्तो राम्रो मान्छे पाउन मुस्किल छ। चालिसेले मलाई धेरै गुण लगाएको छ आलोक। मेरी आमा बिरामी भएको बेलामा उसले ठुलो सहयोग गरेको थियो। आमाको मृगौलामा पत्थरी भएको रहेछ। कोलम्बो लैजानु पर्ने भयो। दक्षिण एसियाकै सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको देशको नागरिक म। मैले आमाको उपचारका लागि खर्च जुटाउन सकेको थिइनँ। सरकारले केही रकम त दियो, तर त्यो पर्याप्त भएन। म धेरै नै चिन्तित थिएँ। आइजिएमएचमा मेरी आमालाई मसँगै कुरेर बसिरहेका चालिसेलाई मेरो हविगत थाहा भयो अनि उसैले आवश्यक पैसाको चाँजो पाँजो मिलाइदियो। पछि थाहा पाए उसले त अफिसबाट लोन लिएर मलाई मद्दत गरेको रहेछ। आज ऊ नेपाल फर्किरहेको अवस्थामा पनि मैले उसको सबै पैसा फिर्ता गर्न सकिनँ। मलाई आत्मग्लानी भइरहेको थियो। उसले त सजिलै भन्यो, पैसाले मित्रता खरिद गर्न सकिन्न, चिन्ता नगर। आमा ठिक हुनुभयो, यही कुरा ठुलो हो। आमाको राम्रो ख्याल राख्नु। अहमदले आफ्नो कुरा सकाएर चुरोट सल्कायो। चालिसे दाइले मलाई त केही बताएका थिएनन्, उनी त साँच्चै महान रहेछन्। मैले पनि चुरोट सल्काएँ। केही समयदेखि अहमदले विन्डप्रुफ लाइटर बोक्ने गरेको थियो, जसले गर्दा हावामा पनि आनन्दले चुरोट सल्काउन पाइयो। धुवाँ मुखबाट बाहिर निस्कन साथ समुद्री हावामा बिलाउँथ्यो, तर याद नबिलाउँदो रहेछ।
चालिसे दाईले एक दिन भनेका थिए, पीर र व्यथा पनि धुवाँ जस्तै छुमन्तर भएर बिलाउँदो हो त जिन्दगी कस्तो हुन्थ्यो होला। म आफ्नै सुरमा चुरोटको धुवाँ तानिरहेको थिएँ। अहमदले चुरोटको ठुटो जोडले समुद्रमा फालेर भन्यो, जिन्दगीमा यति धेरै पैसा कमाउने रहर छ कि साला अतीत पुरै भुल्न सकौँ, तर मलाई थाहा छ मेरो रहर गर्भपात हुन्छ। साला यो दुनियाँमा धनीहरू झन्झन धनी अनि गरिबहरू झन्झन गरिब हुँदै गइरहेका छन्। पैसा जति सबै औँलामा अट्ने मान्छेहरूको कब्जामा छ। राजनीतिज्ञ त गोटी मात्र हुन्, दुनियाँ त पैसावालालाई नै चलाइरहेका छन्। त्यो रात अहमद नशा र भावनाको गहिराईमा डुबेर निकै बोलिरहेको थियो। रातको 11 बजेसम्म मैले उसको कुरा सुने। अहमदसँग छुट्टिएर माले आउँदा डोनी पनि आधाभन्दा बढी खाली थियो। मोबाइल निकालेर एकछिन फेसबुकको चर्तीकला हेर्न थाले। राउदाले पनि अङ्ग्रेजीमा एउटा स्ट्याटस राखेकी रहेछ, जुन नेपालीमा भन्नुपर्दा यस्तो थियो, जिन्दगी के हो, गर्भपात गर्दा बगेको रगतलाई सोध। मेसेन्जर खोलेर राउदालाई हाई लेखेर पठाएँ। तुरुन्तै उसको म्यासेज आयो, साँझ तिमीसँग रातो टी-सर्ट लगाएर एयरपोर्ट जेटीमा उभिएको मान्छे को हो? मैले लेखेँ, नारायण चालिसे मेरो साथी हो, हामी सँगै काम गर्थ्यौँ। आज ऊ जागिर छोडेर नेपाल गयो। कहिलेदेखिको चिन्जान हो? म मालदिप्स आएदेखि। कतिको नजिक थियो? भर्खरै नजिक हुँदै थियौँ। ओके। राउदा रोकी उसको प्रश्नको उत्तर दिँदै गर्दा मेरो मनमा शङ्का उब्जियो। सोध्ने पालो मेरो आयो, के तिमी चिन्छौ र उसलाई? म्यासेज सिन भयो तर जवाफ आएन। आखिर के थियो राउदा र चालिसे दाई बीचको सम्बन्ध? दाईको बारेमा उसले किन सोधी? हामीलाई सँगै देखेर ऊ किन रिसाई? मेरो मनमा अनेक प्रश्नहरू उब्जिन थाले। उसको कुनै उत्तर नआएपछि मैले फेरि सोधेँ, आखिर कुरा के हो राउदा, के म जान्न सक्छु? राउदाको कुनै जवाफ आएन। मैले पुनः लेखेँ, फर गड सेक, मलाई बताउन कुरा के हो? फेरि पनि कुनै जवाफ आएन। मन अमिलो भएर आयो। मस्तिष्कले अरू केही सोच्नै सकेन। राति अबेरसम्म पनि मन मस्तिष्कमा त्यही कुरा घुमिरह्यो। आखिर राउदाले चालिसे दाईको बारेमा किन सोधी? कतै राउदा र चालिसे दाईको बीचमा? होइन होइन, त्यस्तो हुनै सक्दैन। नहोला भन्न पनि त सकिन्न। राउदाले किन मेरो प्रश्नको जवाफ दिइरहेकी छैन? हुन पनि सक्छ। त्यो रात न त आँखामा निद्रा आयो न मनमा शङ्का नै आउन छोड्यो। पुरै रात मनोवादमा बित्यो। आदरणीय श्रोताहरू, यतिखेर हामी उपन्यासकार जीएस पौडेलद्वारा लिखित उपन्यास एक सर्को माया वाचन गरिरहेका छौँ। कृपया उपन्यास सुनेर के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। र आजलाई यति नै। अर्को बसाइमा हामी यस उपन्यासको अर्को भाग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते। यहाँहरूको दिन शुभ रहोस्।